हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। आज चाहिँ म मेरो ठाउँबाट नि भन्छु ल, तेह्रथुमको म्याङलुङ बजारबाट म चाहिँ। अनि आज पनि न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आज पनि सदा चाहिँ न्यू भिडियो एन्ड भ्लग लिएर आइसकेँ। अनि के भन्छ, आज चाहिँ अस्ति नै मेरो दिदी भेना उताबाट आउनुभएको थियो नि त, अनि उता मेरो माइती गएका थिए उनीहरू चाहिँ, अनि आज चाहिँ आउँदैछन्। अनि उनीहरूलाई यहाँनिर म चाहिँ खाना पकाएकै छुइनँ, हिजोकै हाम्रो खाना थियो। अनि त्यो हामीले चाहिँ खाएर फेरि हाम्रो भेनालाई चाहिँ जुठोहरू दिनु हुँदैन, अनि फेरि धन्दा मन्दा गरिसकेर चोखो पकाइदिउँ भनेर यहाँनिर म चाहिँ गरेको। यहाँ मेरो छोरा नि त्यो के भन्छ भ्याकेसन गर्नुको लागि चार्ट पेपर कि के लिनु पठाएको, त्यो नि आएको छैन, त्यसले नि आज कुटे चाहिँ खान्छ होला भन्दैछ। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म यहाँ तङ्बाहरू लाउनु पर्ने छ है साथीहरू। ल साथीहरू, यहाँ मैले चाहिँ दिदी र भेनाको लागि तङ्बा लगाइदिइसकेँ। तिनीहरू नि अब त आइपुग्नु आँट्यो होला, दोस्रो बसमा मात्रै आउने भन्दै थिएँ। मेरो छोराले चाहिँ अघि मेरो हातको दह्रो भेटायो। केटाकेटी पनि के साह्रो बिग्रेको यो, पहिला त यस्तो थियो, यहाँ यति छाडा भएको छ नि, कति कुट्नु भनेर चुप्प लाएर छोडिदियो, झन् छाडा हुन्छ झन् छाडा हुन्छ। होमवर्क गर्दैछ कि के गर्दैछ, म बिस्तारै च्याउँछु ल। कुटै भेटेर आनन्द लाग्यो। आइपुग्नु पो भयो भेना। छोरी हेलो गर त, आइया हौ, यसले ठेलेर मार्छ होला हौ।
यहाँ त ऊ पो रहेछ त नि, त्यो यता पो छ सानो त।
लु यिनी चाहिँ माइत पुगेर पनि आइसकिन्।
हामी माइत पुगेर आइसक्यौँ।
सुहायो? छोरीलाई चाहिँ मैले भात दिएको, छोरीको फेभरेट होइन न्युटेला हो? हो छ्यामा भन त। लु यिनीहरूको कोसेली खोर्सानी त अनि यो किन उतैबाट उसिनेर ल्याएको? ला
उसिनेर लानु भनेर उसिन्दा छिटो सुक्छ भनेर उसिनेको, के को सुक्नु त्यस्तो भइरहेछ।
काचाकुची अघि गाडीमा नि भयो होला।
हामीहरू त बाबाहरू पो भनेको त नि, धामी बियोक्सीमा हामी हेर भोलि हेर के जाति हेर भनेको
धामी हेलो धामी।
के भेना हो यो अघिल्ला धामी बियोग सबै अघिल्ला
ए ला अन्डा त सक्यो, अब एकछिनमा भरे पकाएर फेरि दिन्छु ल।
अन्डा सक्यो छोरी।
ए खाएको थालो एक त के त्यो चाहँदैन हुँदा त्यहाँको कपाल हल्लाउ त अघिको जस्तो। तिमी कहाँ जानु आँटेको अरे रेडी भएर? होइन साइली छ्यामाको घरमा होइन? कसको घरमा अरे? ए ल अलि मासतिर जाऊ अनि कपाल हल्लाइदेऊ अब। आम्मै घुम घुम।
अनि लाइक कमेन्ट गरिदिनु भने
आम्मा मेरो छ्यामाको लागि भन न।
कमेन्ट
लु हिँड, म चाहिँ टिकटक बनाएको भन त, यता फर्केर। अनि यहाँ माथि बनाइसकेर
माथि
लु छिटो यता फर्क अब एकताल। अनि यस्तो गर पोच हान। ल हिँड ल हिँड भयो। म को अरे छोरी? यता फर्केर भन त। ए ल लु अब केस कोरेर बान्ने ल। गल्यो आमै आइया नि बाबै परे।
बाबु।
गल्यौ त्यसमा कति राम्रो भएको,
लु केस कोर्ने अब, केस कोर्ने ल।
राम्रो छौ तिमी राम्रो छौ तर मैले राम्रो गरेको छु त।
लु है हामी चाहिँ यहाँ सबैजना हाम्रो दिदी र भेनालाई म चाहिँ पछ्याउँदै बहिनीकोमा मेजमान खानु लाग्यो। अब पाहुना लाग्नु। छोरी तिमी पनि भन, छ्यामाकोमा गएको है भन न। हाई हेलो भन ल।
हेलो गाइजहरू भन्नु,
हामी चाहिँ सबैजना लागेको। कसको घरमा अरे छोरी? कसको घरमा हिँडेको?
छेमाको घरमा साइली छेमा
ए ल
हामी गाडी छ हिँडेको।
लु है, हामी चाहिँ यहाँ बहिनीको घरमा नि आइपुग्यौँ। बहिनी खै म को हो छोरी? म को? म को? हाँ
आमा को हो?
सोनारो ओइ तुम्बा तुम्बालाई सेवारो गरिनस्?
को हो?
तुम्बा तुम्बालाई सेवारो गरिनस्?
सेवारो गर्ने अन्त यिनीहरू कति लाटा यो।
जा गर, तुम्बालाई पनि गर।
आमा किन रोकी छोरी चाहिँ?
सुमनभित्र पुरै चित्त दुखाएर रुँदैछ।
हेर हात त।
ए सेवा हालो आमा, सेवा सेवा कति मजाले सेवा हाल्नु।
ल यहाँ चाहिँ आउने बित्तिकै
बाहिर हकमा पर्छ यहाँ नि हौ
हामी चाहिँ पाहुना आएको होइन।
पर्दैन।
पर्दैन।
छोरी तिमी कसको घरमा आएको? खै भनेको?
कसो गरेर आएको छोरी?
किन ए ऊ पनि ल्याएको अनि कोसेली पनि।
छ्यामाको भन न। यहाँ चारजनालाई यिनीहरूलाई राखेर फोटो खिच्नु पर्नेछ। साथीहरू म चाहिँ यसको घरमा आएको। ऊ यहाँले चाहिँ मलाई यहाँ काम गराउँदैछ। उसको बारीदेखि धनियाँ टिपेर ल्याउनु पर्ने अरे। जहीँ गए पनि म त कामै मात्रै गर्। आइयो
र साथीहरू म चाहिँ धनियाँ टिप्नु जाँदैछु है।
म चाहिँ यहाँ अब धनियाँ टिपेर ल्याउनु पर्ने।
यहाँ दुःख तुम्हारा त गर्छु ल भिडियो त लिएको ल्याएको ल। हेलो हेलो साथीहरू गाइजहरू यहाँ हेर्नुहोस् मेरो मम्मीले धनियाँ।
यहाँ चाहिँ सुँगुर हाम्रो बहिनीको दुईटा रहेछ। साइली आतो आमाको धनियाँ न। हाँ यो पनि यहाँ चाहिँ सब्जी बारी हेर्नु आएको। ल साथीहरू म चाहिँ यहाँनिर बहिनीको
धनियाँ टिप्दैछ बहिनीको सब्जी बारीमा।
सब्जी बारीमा धनियाँ टिप्दैछु। हामी चाहिँ आज नै
गाइसहरू यता बच्चाहरू पनि रुँदैछन् गाइसहरू हेर्नुहोस्।
माथि घरमा अहिले नै बेलुका जानुपर्ने छ। माथि हाम्रो चाहिँ आमा घरमा एक्लै छ, अनि यहाँ आफै गएर छिटो छिटो गरेर जानुपर्ने छ गाइसहरू। लु
ओ छोरी माथि नै जाउनु,
छिटो
लड्छ है सानी लड्छ।
यस्तो गरिदियो त।
हेलो हाई भन्दै छोरी।
यसलाई चाहिँ हेर्नु न साथीहरू, यहाँ धावा धावा परेर।
साथीहरू मलाई चाहिँ हेर्नु होला।
लु यहाँ चाहिँ आज दिदीबहिनी सबैजना
तल
सोनारो नगर्नु त्यसो। तिमीहरू ओइ चारजना सँगै बस्छ त चारजनाको फोटो खिच्नुपर्ने छ।
यति
सबै सबिन उपर जाऊ त
कति मजाले ए भनेको
छिटो न, एउटा फोटो बनाएर उ गर्नु हाल्नुपर्छ।
लु आमा छोराले यहीँ छ ल।
आमा चाहिँ तल एक्लै हुनुहुन्छ फेरि।
ए म जान्छु अब।
सबिन जान उता बस्नु।
ओइ म जान्न हौ।
यो
यता चाहिँ दिदी भेना छोरी।
मेजमान त डह्रो पो भयो त यार। तल माथि ल्याएर।
लु है साथीहरू, यहाँ चाहिँ हाम्रो बहिनीकोमा बहिनीले कुखुरा मारेर यहाँ म चाहिँ पोल्दैछु। हेर्नु न, यसरी छोरा मान्छे घरमा नहुँदा चाहिँ साह्रै गाह्रो हुन्छ। त्यसले नि यहाँ नानीहरूले हैरान पार्छन्। लु है साथीहरू, यहाँ चाहिँ म कुखुरा पोल्दैछु है बहिनीको घरमा। यहाँ अहिले नै माथि घर फर्किहालौँ भनेको, परिसक्यो। छोरा मान्छे नआउँदा त यस्तै हुन्छ। मेरो भिडियोमा हेलो भन् सोनारू।
Hello hello.
यो चाहिँ साइलीको छोरा, त कसको छोरा अरे भन् त?
साइलीको।
कुन बहिनीको छोरा?
मिनिसामा।
कुन बहिनीको छोरा भनेको त?
म मम्मीको।
साइली होइन, तेरो मम्मी हो नि।
अनि हो त।
साइली भन।
साइली।
बोलाउँदैन बोलाउँदैन।
जाऊ अरे बज्यूले भन्नु।
ल ल ल, गएको गएको, बाई बाई।
रोक्नु सक्नु भयो। ल साथीहरू, यहाँ मैले चाहिँ पोली पनि सक्यो। अब यसलाई चाहिँ फोहोरफार गर्नुपर्ने छ। यसलाई अचानक भने चाहिँ अनि यता
खै मोटर। अब चाहिँ भिज्यो है, त्यति हो, त्यति भयो।
बोल्नुपर्छ र के बोल्नु बोल्नु यहाँ अचार नि बन्दैछ है होइन। गाईहरू भन्नुहुन्न क्या, पछाडि हाल्न नि मिल्छ भोइस। मैले भोइस चाहिँ पछाडि मिलाएर हाले हुन्छ। साइनले चाहिँ को महाराजै आउला जस्तो पुरै गरिरहेको छ।
बिहानसम्म बसेर जानु भनेको नि, बस्दा हुन्छ होला, हुन्छ नि त।
कहाँ उहाँ मम्मी बिरामी छ है माइली? उहाँ बिरामी छ क्या मम्मी?
ल यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ ज्वाइँ, भेना दिदी।
खाना के को लजाउनु, म त लजाउँदिनँ, जस्तो उमा भए पनि म त लजाउँदिनँ।
हाम्रो कान्छा ज्वाइँ हुनुहुन्छ यहाँ चाहिँ, यता भेना।
म पनि खासै लाज त लाग्दैन।
के को लाज हौ, आफ्नो आफ्नो ठाउँमा होइन, के को
लाज त
यसले चाहिँ कुरा ल्याउँछ है फेरि।
लाज, आफ्नो ठाउँमा।
ल है बहिनीकोमा मेजबान खाएर फर्किँदै हामी चाहिँ।
सुरु।
ल है हामी चाहिँ आइपुग्यौँ घरमा। गाई छ र यहाँ मामालाई पैसा दिनु।
200 अरे।
ल मामा जानु ल, धेर बेर पो उ गऱ्यौँ।
त्यो चार्जर ल्याऊ।
अब जारमा खाने भएन।
म त नहाल्नु। ल म्याम हारा दुख्नु न।
यिनीहरू त फेरि बस भन्दा त निकै बस्ने मन गर्दै थियो दुईजना त। कस्तो मलाई जबरजस्ती लगिरहेको थियो, तर नानी नि सुत्यो अनि यिनीहरू चाहिँ बस्ने मन नि गर्दै थिए।
राखेर अनि।
भरे फेरि भेनाले होस् जाउँ भन्नुभयो। अनि ल साथीहरू, हामी चाहिँ तल बहिनीकोमा गएर मेजबान खाइवरी पनि घर आइसक्यौँ। अनि रात पनि पऱ्यो। अनि तर पनि यहाँ हाम्रो चाहिँ घरमा हाम्रो आमा एक्लै हुनुहुन्थ्यो र हामी चाहिँ आइहाल्यौँ। 9 कति बज्यो अहिले सबिन?
9 7।
9 बजे 7 मिनट भएछ। हामी चाहिँ खाना खाएर लगत्तै खाना खाइ कुदिहालेको, किनभने यहाँ घरमा एक्लै हुनुहुन्थ्यो। अनि के भन्छ त्यहाँ बहिनी र आमाले चाहिँ बस्नु कि बस्नु आज एक दिन त भन्दै हुनुहुन्थ्यो, तर यहाँ चाहिँ हाम्रो आमा घरमा एक्लै हुनुहुन्थ्यो र हामी चाहिँ आइहालेको। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला साथीहरू। अनि आजलाई चाहिँ मेरो भिडियो यति नै। अब के भन्छ, अब म चाहिँ यहाँनिर लुगाहरू फेरेर अघि किनभने तल मासु काटकुट गर्ने, कुखुरा मासु काटकुट गर्ने मै थिएँ, अनि सबै मेरो जिउ लुगा हुन्थ्यो सबै त्यो कुखुराको त्यो खुनहरू अलि उफ्रिरहेको छ। अनि यो लुगा खोलेर चाहिँ अब म सुत्छु। त्यही हो साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। बाई बाई, सेवारो सबैजनालाई।